नमस्कार। एनआईसी एसिया ब्याङ्क नेपालको एउटा निकै ठूलो कमर्सियल ब्याङ्क होइन त? तर अहिले यो ब्याङ्क एउटा गहिरो सङ्कटको सामना गरिरहेको छ अनि यही सङ्कटबाट बाहिर निस्किन ब्याङ्कले एउटा निकै ठूलो र साहसी कदम चालेको छ। त्यो हो 7.5 अर्ब रुपियाँको हकप्रद सेयर जारी गर्ने निर्णय। आज हामी यही विषयमा गहिरिएर कुरा गर्नेछौँ। आखिर किन चाहियो ब्याङ्कलाई यत्रो पैसा अनि यसले लगानीकर्तालाई के असर गर्छ?
ल, सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाटै सुरु गरौँ न है। आखिर एनआईसी एसिया ब्याङ्कलाई यति ठूलो रकम, त्यो पनि यति हतारमा किन चाहियो? यो कुनै सामान्य पुँजी बढाउने योजना मात्रै होइन। यसको पछाडि एउटा निकै गहिरो र तुरुन्तै समाधान गर्नुपर्ने समस्या लुकेको छ।
ब्याङ्कको अहिलेको अवस्था बुझ्नको लागि आउनुहोस्, यसको वित्तीय रिपोर्टलाई एकछिनको लागि बिरामीको मेडिकल चार्ट जस्तै सम्झ्यौँ। यो चार्ट हेर्दा केही गम्भीर स्वास्थ्य समस्याका लक्षणहरू देखिन्छन्, जसलाई तत्काल उपचार चाहिएको छ।
ल, अब यो स्लाइडमा हेर्नुहोस् त। एकातिर केही कुराहरू एकदमै राम्रो देखिन्छ। ब्याङ्कको निक्षेप बढेको छ, पुँजी कोष अनुपात पनि 14% भन्दा माथि एकदमै बलियो छ। यी त सकारात्मक सङ्केतहरू भए। तर अर्कोतिर हेर्दा त आत्तिनुपर्ने अवस्था छ। कर्जा प्रवाह घटेको छ र सबैभन्दा चिन्ताजनक कुरा के हो भने ब्याङ्क 6.24 अर्ब रुपियाँको वितरण योग्य नोक्सानमा छ। एउटै रिपोर्टमा यस्तो राम्रो र नराम्रो दुवै कुरा हो। यही विरोधाभास नै सङ्कटको मुख्य सङ्केत हो।
यसलाई अझै सजिलोसँग बुझ्नको लागि एउटा स्याउको बगैँचाको कल्पना गरौँ न। ब्याङ्कको ऋण लगानी भनेको त्यही बगैँचा हो जहाँ हरेक रुखले मिठो फल अर्थात् ब्याज दिनुपर्छ। तर अहिले के भइरहेको छ भने यो बगैँचाका केही रुखहरूमा गम्भीर रोग लागेको छ अनि ती रुखहरूले फल दिनै छाडेका छन्। हो, यही रोग लागेका रुखहरू नै अहिलेको समस्याको जड हो।
हो, त्यो रोगहरू केही होइन, खराब कर्जा हो। ब्याङ्क अहिले यही खराब कर्जाको चपेटामा नराम्रोसँग फसेको छ। अब हामी यही समस्याको मूल कारण अर्थात् ब्याङ्कको दिनप्रतिदिन बढिरहेको खराब कर्जाको बारेमा अझै विस्तृत रूपमा हेर्नेछौँ।
खराब कर्जा वा नन पर्फर्मिङ लोन, जसलाई हामी छोटकरीमा एनपीएल भन्छौँ, यो भनेको त्यस्तो ऋण हो जसको सावा वा ब्याज नियमित रूपमा उठ्न बन्द भइसकेको हुन्छ। सजिलो भाषामा भन्नुपर्दा यी त्यही बिरामी रुखहरू हुन् जसले अब फल दिन छाडेका छन्।
गत आर्थिक वर्षको अन्त्यमा ब्याङ्कको कुल खराब कर्जा 3.45% थियो। यो आँकडा आफैमा अलिअलि चिन्ताजनक त थियो, तर त्यसपछि जे भयो त्यसले सबैलाई चकित नै बनाइदियो।
यहाँ हेर्नुहोस् त, चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नै यो आँकडा बढेर लगभग 7% अर्थात् 6.99% पुग्यो। सोच्नुहोस् त, केही महिनामै ब्याङ्कको खराब कर्जा झन्डै दोबर भयो। यो त साँच्चै नै खतरनाक सङ्केत हो।
यो तालिकाले त अवस्था कति गम्भीर छ भनेर अझै छर्लङ्ग पार्छ। ग्रोस एनपिएल अनुपात 3.45%बाट बढेर सिधै 6.99% पुगेको छ, जुन 102% भन्दा पनि बढीको वृद्धि हो। यो तीव्र वृद्धिले ब्याङ्कको नाफामा ठूलो दबाव पारेको छ र त्यो 6 अर्बभन्दा बढीको नोक्सानको मुख्य कारण पनि यही नै हो।
यस्तो डरलाग्दो अवस्थामा ब्याङ्कले के समाधान निकाल्यो त? समाधान हो 7.5 अर्बको हकप्रद सेयर। यो भनेको आँधीको बीचमा उडिरहेको विमानमा इन्धन भर्नु जस्तै हो, जसले विमानलाई आँधीबाट बाहिर निस्केर सुरक्षित अवतरण गर्न मद्दत गर्छ।
ल, अब यो प्रस्तावका मुख्य बुँदाहरूमा ध्यान दियौँ। ब्याङ्कले 2:1 को अनुपातमा हकप्रद जारी गर्दैछ। मतलब यदि तपाईसँग अहिले 2 कित्ता सेयर छ भने तपाईले 100 रुपैयाँको दरमा थप 1 कित्ता किन्न पाउनुहुनेछ। यसबाट ब्याङ्कले कुल 7 अर्ब 45 करोड रुपैयाँ उठाउने लक्ष्य राखेको छ। यो निर्णय पौष 20 गते बसेको सञ्चालक समितिको बैठकले गरेको।
तर यो प्रक्रिया सोचे जस्तो सजिलो भने छैन। सञ्चालक समितिले प्रस्ताव गरेर मात्रै हुँदैन। यसलाई पहिले नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिनुपर्छ अनि त्यसपछि ब्याङ्कको वार्षिक साधारण सभाले पनि पारित गर्नुपर्छ। यी दुई महत्त्वपूर्ण चरणहरू पार गरेपछि मात्रै हकप्रद जारी हुनेछ।
यदि यो हकप्रद सफल भयो भने ब्याङ्कको पुँजीमा कस्तो परिवर्तन आउँछ होला? यो स्लाइडले त्यसलाई एकदमै स्पष्ट रूपमा देखाउँछ। हेर्नुहोस् त, हालको चुक्ता पुँजी 14.91 अर्बबाट बढेर सिधै 22.37 अर्ब रुपैयाँ पुग्नेछ। यो वृद्धिले ब्याङ्कको वित्तीय आधारलाई निकै बलियो बनाउने कुरामा कुनै शङ्का छैन।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यसले तपाईँ हामी जस्ता साधारण लगानीकर्तालाई चाहिँ के असर पार्छ? के यो छोटो समयको लागि पीडादायी हुन्छ वा लामो समयको लागि फाइदाजनक? आउनुहोस्, यसको पनि विश्लेषण गरौँ।
लगानीकर्ताको लागि यो एउटा वास्तविक दुविधा हो। हकप्रद जारी भएपछि तत्कालै दुईवटा नकारात्मक असरहरू देखिन्छन्। पहिलो, सेयर संख्या बढेपछि बजारमा मूल्य समायोजन हुन्छ, जसले गर्दा मूल्य घट्न सक्छ। दोस्रो, प्रतिसेयर आम्दानी इपिएसमा भारी गिरावट आउँछ। यसको मतलब आफ्नो स्वामित्व कायम राख्न थप पैसा हाल्नुपर्ने, तर तत्कालको प्रतिफल चाहिँ घट्ने अवस्था आउँछ। तर दीर्घकालमा हेर्ने हो भने यही पुँजीले ब्याङ्कको जग बलियो बनाउँछ र भविष्यमा वृद्धि गर्ने क्षमता बढाउँछ।
इपिएसमा आएको गिरावट कति ठूलो छ भनेर यो चार्टमा हेर्नुहोस् न। ब्याङ्कको प्रति सेयर आम्दानी 4 रुपियाँ 70 पैसाबाट घटेर अहिले जम्मा जम्मी 1 रुपियाँ 8 पैसामा झरेको छ। यसले तत्कालको लागि लाभांश वितरण गर्ने क्षमतामा सिधै असर पार्छ, जुन धेरै लगानीकर्ताको लागि चिन्ताको विषय हो। अनि हकप्रदपछि सेयर संख्या थप 50%ले बढ्दा यो अझै घट्न सक्छ।
ब्याङ्कको आन्तरिक समस्याको असर त बजार मूल्यमा देखिसकेको छ। पछिल्लो एक वर्षमा सेयरको मूल्य 11.5%ले घटेको छ र यो आफ्नो 52 हप्ताको सबैभन्दा न्यून बिन्दुको नजिकै कारोबार भइरहेको छ। तर यहाँ एउटा अनौठो कुरा छ। यस्तो कमजोर प्रदर्शनका बावजुद यसको पिई अनुपात 318 भन्दा पनि बढी छ। यसको मतलब के हो भने बजारले यो हकप्रद नै समस्याको समाधान हो र ब्याङ्क भविष्यमा बलियो भएर फर्कनेछ भन्ने कुरामा ठूलो बाजी लगाइरहेको छ।
अब हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। यो हक प्रबन्धले ब्याङ्कलाई मजबुतीको बाटोमा लैजान्छ कि झन कमजोरीको? के यो आँधीबाट सुरक्षित अवतरण गर्ने तयारी नै हो त?
यो अवस्थालाई बुझाउन यो भनाइ एकदमै सान्दर्भिक छ, होइन त? एनआइसी एसिया अहिले आँधीमा परेको एउटा कार्गो जहाज हो, जसले बीच आकाशमै इन्धन भरिरहेको छ। इन्धन थपेपछि तत्कालको लागि जहाज भारी हुन्छ र अलि तल उड्नु पर्ला, तर आखिरमा यही अतिरिक्त इन्धनले नै उसलाई आँधीबाट पार लगाउने हो।
र अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाँदैछु। के यो 7.5 अरबको इन्धनले एनआइसी एसियाको जहाजलाई यो वित्तीय आँधीबाट सुरक्षित अवतरण गराउन साँच्चै सफल होला त? यसको जवाफ त अब भविष्यले नै दिनेछ।